हेलो साथीहरू, आज चाहिँ हेर्ने कथामा रहेको हराएका वर्षहरू शीर्षकको कथा जोले बजार खाइरहेको छ अहिले, प्रकाशको कथा, त्यसको बारेमा नयाँ अपडेट लिएर आएको छु। तपाईहरूले सबै कुरा थाहा पाइसक्नु भएको छ। प्रकाश 35 वर्ष अगाडि काठमाडौँबाट हराएको थियो अनि चुम भ्यालीमा गएर चौरीको गोठाला गरेर आफ्नो परिवारहरूको सम्पर्क कसैसँग पनि थिएन र त्यहीँ नै चौरीको गोठमा चौरी हेरेर बिताइरहेको थियो उसले आफ्नो 35 वर्ष। र हेर्ने कथा टिमसँग भेट भइसकेपछि कुराकानी हुने क्रममा चाहिँ झापा घर भएको उसले बताउँछ र हेर्ने कथाको टिमले चाहिँ एकचोटि बुवा आमा परिवार छन् कि छैनन् खोज्ने हो त भनेर सल्लाह गर्दा उनी राजी हुन्छन् र झापा हुँदै हेर्ने कथा टिमको सहायतामा भोजपुरसम्म पुगेर आफ्नो बुवा आमा र सम्पूर्ण परिवारसँग प्रकाशले भेट्छ। भेटिसकेपछि 10 दिनको छुट्टीमा आफ्नो साहुलाई बाचा गरेर गएको हुनाले ऊ फेरि आफ्नो चौरी गोठतर्फ नै फर्किन्छ। त्यसपछि के भयो तपाईँ हामी सबैलाई कौतूहलताको विषय हो, किनकि कथामा त्यहाँभन्दा उताको उनको अवस्था देखाइएको थिएन। तर पछिल्लो अपडेट अनुसार उनी उहाँ गएर काम गर्न थाले। यो एक वर्ष अगाडि नै छायाङ्कन गरिएको कथा थियो र उहाँबाट पोहोरको दसैँमा घर फर्के कहिल्यै नजाने गरेर। घर फर्किने क्रममा साहुले चाहिँ कुनै पनि खर्च नदिएको, तर विदेशमा भएको छोराले 1 लाख र काठमाडौँमा भएको 1,60,000 उसलाई दिएको कुरा पनि बताइएको छ। त्यसपछि उनी फेरि घर गए, जहाँ बुवा पनि बिमारी भएको र घरमा गरेर खाने खेतीपातीहरू पनि नभएको हुनाले केही काम गर्न पनि गाह्रो भएको कुरा उनले बताएका थिए। लगेको 1,60,000 मध्ये बुवाको इच्छाअनुसार एक हल गोरु र बुवालाई बैसकी र केही औषधि किनिदिएको र बुवालाई अहिले सन्चो भएको अनि आफ्नो भाइलाई 40,000 विदेश जानलाई दिएको र आफूसँग पैसा सकिएको र काम पनि गाउँमा गर्नलाई केही नभएको, आफ्नो खेतीबारीहरू पनि नभएको कारणले उनी फेरि केही काम गर्नको लागि भनेर चुम भ्यालीतर्फ नै फर्केको कुरा बताउनु भएको छ। तर चुम भ्यालीमा पनि काम नभेटिएपछि फेरि पुरानै साउकोमा बसिरहेको र दिनको 1000 रुपियाँमा काम गर्ने शर्त भए पनि पैसा दिने मन नगरेको र यसपालि दसैँमा फेरि घर फर्किने मन भएको तर पैसा नभएको हुनाले दोधारमा परेको कुरा बताएका छन्। अनि आफ्नो जन्म दर्ता नभएको र बसाइसराईको कागज मागेको हुनाले नागरिकता पनि बनाउन नसकेको कुरा पनि उनले बताएका छन् हेर्ने कथा टिमलाई। भने पछिल्लो अपडेट अनुसार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो भिडियो हेरिसकेपछि विद्या चापागाईलाई फोन गरेर उनको सचिवालयले उनको बारेमा बुझेर र प्रकाशसँग पनि कुरा गरेर गृह सचिवलाई बोलाएर उनको नागरिकता चाँडै बनाउने भनेर निर्देशन दिएको र 2-4 दिनमा नै नागरिकता बन्ने कुराको नयाँ अपडेट पनि आइसकेको छ। यो खुसीको कुरा हो र उनको सहयोगार्थ 400 भन्दा धेरैको सहयोगको टिम पनि बनिसकेको र नागरिकता बनिसके पछाडि बैंक एकाउन्ट खोलेर सहयोगको सिलसिला सुरु गर्ने र उनको मालिकले आजसम्मको 35औं वर्षमा लगाएको कामको श्रमको मूल्यको लागि पनि उचित पहल कदमी गर्ने उहाँको जनप्रतिनिधिहरू मार्फत भन्ने पछिल्लो जानकारी पनि आएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। प्रकाश तामाङको बारेमा यही अपडेटको साथसाथै हस्त नमस्ते बिदा हुन चाहन्छु अहिलेलाई। धन्यवाद।